दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ, यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश प्रतिनिधि सभाबाट स्वीकृत, अरू नेता देश दौडामा ओली पार्टी कार्यालयमा र हर्कलाई जवाब दिँदै गृहमन्त्रीले भने मुख छाड्नेहरूलाई कारवाही गर्ने टास्क फोर्स गठन गरेका हौँ। रासपाको महाधिवेशन ओली नजाने गगन अङ्क गणितमा प्रचण्डको स्वास्थ्य हेर्दा हेर्दै। राप्रपाको महाधिवेशन मङ्सिर 26 देखि 28 गतेसम्म सम्पन्न गर्ने प्रस्ताव पेश। कक्षा 12 को नतिजा सार्वजनिक, 1,04,171 जना विद्यार्थीहरू नन ग्रेडेड, 40 परीक्षार्थीहरूको परीक्षा रद्द। विदेश नीतिमा बौद्ध धर्मको प्रभाव के गर्दैछन् नेपाल, भारत र चीन। अख्तियारले आर्जुलाई दिएको समय सकियो, अब कसरी अघि बढ्ला त अनुसन्धान। त्यसै गरी प्रतिनिधि सभा काङ्ग्रेसको आरोप सिंहदरबारभित्र रहस्यमय यति बेला गिरोहहरू चलिरहेका छन्, यसले कसरी काम गर्ला। विश्वविद्यालयको उपकुलपति छनौट राजनीतिक गन्ध आएको एमालेको निष्कर्ष, श्रम संस्कृतिको नकारात्मक दृष्टिकोणले हेरियो, यो गलत हो हर्क साम्पाङ राई। हिजो सडकमा भौतिक आक्रमण हुन्थ्यो, आज डिजिटल माध्यमबाट चरित्र हत्या भयो ज्ञानेन्द्र बहादुर शाही। पुँजी बजारमा देखिएको उतार चढावले अर्थमन्त्री वाग्लेले भनेका छन् अनुसन्धानका कारण केही प्रभाव आएको छ, यो सब ठिक हुनेछ। सम्पत्ति विवरण बुझाउन किन मानिरहेका छैनन् पूर्व न्यायाधीशका फर्महरू। कोशीका कानुन मन्त्रीको निवासमा प्रहरीको छापा, सबै तरङ्गित। आर्जुलाही अख्तियारको म्याद थप, एमाले काङ्ग्रेस झस्किएका छन्। रासपा महाधिवेशनमा काङ्ग्रेस एमालेलाई निम्तो, भड्किलो प्रचार नगर्न पार्टीभित्र यस्तो सुझाव। अब सुरु गरौँ विशेष समाचार। रासपाको महाधिवेशन ओली नजाने, गगनको अनिश्चित, प्रचण्डको स्वास्थ्य हेर्दा हेर्दैमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पहिलो महाधिवेशनमा शुभकामना मन्तव्यका लागि दलहरूको प्रमुखलाई निमन्त्रणा गरेको छ। सभापति रवि लामिछाने दलका नेताहरूलाई निमन्त्रणा गरेको पत्र महामन्त्री कविन्द्र बुर्लाकोटीले पठाएका थिए। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतका दलले रासपाले निमन्त्रणा गरेको जानकारी गराएका छन्। काङ्ग्रेसका सभापति गगन थापा शुभकामनाका लागि महाधिवेशनमा जाने नजाने निर्णय गरिसकेका छैनन्। सभापति थापा सचिवालयका एक सदस्यले भने रासपाका महाधिवेशनमा जाने विषयमा अहिलेसम्म टुङ्गो नलागेको जानकारी दिएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको महाधिवेशनमा शुभकामना मन्तव्यका लागि नजाने स्वीकृत गरिसकेका छन्, उनले बताइसकेको उनको सचिवालयले जानकारी दिएको छ। उनले भनेका छन्, न्युज नेपाल टिभीसँगको कुराकानीमा भनेका छन्, अध्यक्ष जानुहुन्न, अरू केही व्यक्तिबारे निर्णय भइसकेको छैन, निर्णय गर्ने समय छ। नेकपाका अध्यक्ष प्रचण्ड स्वास्थ्यमा अनुकूल रहे आफै जाने भएका छन् र नेकपा नेता देवेन्द्र पौडेलले पनि स्वास्थ्य राम्रो रहे आफै जान सक्ने प्रचण्डको उनले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन रासपाको महाधिवेशनमा शुभकामना दिन जाने भएका छन्। प्रवक्ता मोहन कुमार श्रेष्ठले अध्यक्ष लिङ्गदेन शुभकामना दिनका लागि जाने कार्यक्रम तय भएको जानकारी दिएका छन्। त्यसै गरी हामीसँग यस्तै महत्त्वपूर्ण समाचार छन्। अब को को जान्छ जान्न भन्न सक्ने अवस्था छैन। हिजो सडकमा भौतिक आक्रमण हुन्थ्यो, आज डिजिटल माध्यमबाट चरित्र हत्या भयो ज्ञानेन्द्र शाही। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता एवं सांसद ज्ञानेन्द्र शाहीले सरकारको कार्यशैलीप्रति कडा आपत्ति जनाउँदै बजेटको सूचना चुहावट र विद्युतीय सवारी साधनको कर हेरफेरको विषयमा संसदीय छानबिन समिति गठन गर्न माग गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शाहीले सरकारले सुशासनको नारा दिए पनि व्यवहारमा भने ठूलो भ्रष्टाचारका काण्डहरूलाई ढाकछोप गरेको आरोप समेत लगाएका छन्। उनले विद्युतीय सवारी साधनमा कर छली र बजेटका गोप्य सूचना चुहावट भएको विषयमा महालेखा परीक्षकको प्रतिवेदनलाई समेत ल्याएर दोषीलाई चोख्याउने काम गरिएको दावी गरेका छन्। सरकारका पछिल्ला नीतिहरू जनविरोधी रहेको टिप्पणी गर्दै सांसद शाहीले प्रधानमन्त्रीले संसदमा उभिएर नेपालले भारतको सीमा मिचेको भन्ने गैर जिम्मेवारी अभिव्यक्ति दिएको भन्दै आक्रोश पोखेका छन्। संसदमा बोल्दै शाहीले भने गरिब नागरिकहरूले पाउँदै आएको स्वास्थ्य बीमा कटौती गर्ने, अस्पतालमा उपचार भइरहेका बिरामीमाथि कर लगाउने र बिजुलीमा भ्याट थपेर जनतालाई शास्ति दिने काम सरकारबाट भएको छ। यस्तो जनविरोधी निर्णयको हामी विरोध गर्दछौँ। देशको प्रधानमन्त्रीले सीमा मिचिएको विषयमा दिएको यस्तो गैर जिम्मेवारी अभिव्यक्तिको हामी समर्थन गर्न सक्दैनौँ। संसदीय अभ्यासमा प्रसारण तथा तथ्य सत्य तथ्यको जाँच गर्न संसदीय छानबिन समिति आवश्यक रहेको उनले जानकारी दिएका छन्। ज्ञानेन्द्र शाहीका अनुसार संसारभर दर हेरफेर र कर हेरफेरमा पनि राजस्व नोक्सानीका विषयहरूमा प्रश्न उठाउँदै शाहीले प्रधानमन्त्री कार्यालयले 2 हप्तासम्म भन्सारमा आएका विद्युतीय गाडीहरू किन नियन्त्रणमा राखेको भनी प्रश्न समेत गरेका छन्। उनले उच्च शैक्षिक योग्यता हुनु नै इमान्दारिताको ग्यारेन्टी नभएको तर्क गर्दै पूर्व अर्थमन्त्रीहरू डाक्टर रामशरण महत, डाक्टर प्रकाश चन्द्र लोहनी र डाक्टर युवराज खतिवड़ाको कार्यकालमा भएका अनियमितताका घटनाहरूलाई स्मरण समेत गरेका छन्। उनले अगाडि भने, यो देश पढे लेखेका र शक्तिमा पुगेका तर देशप्रति इमान्दार नभएका व्यक्तिहरूले गर्दा नै यो अवस्था आइपुगेको हो। समस्याको समाधान गर्नतर्फ भन्दा पनि आफू ठूलो भन्दा अरू कोही छैन भन्ने प्रवृत्ति भएको बताएका छन्। विश्वविद्यालयको उपकुलपति छनौटमा राजनीतिक गन्ध मिसिएको एमालेको आशंका। नेकपा एमाले विश्वविद्यालयहरूमा उपकुलपति छनौटका लागि सरकारले ल्याएको नयाँ कार्यविधिले राजनीतिक भागभण्डालाई थप प्रश्न गरेको हुन सक्ने कडा विरोध जनाएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बोल्दै एमाले सांसद गुरु बरालले एकीकृत कार्यविधि 2083 मार्फत सरकारले विश्वविद्यालयहरूको स्वाम्यतामाथि प्रहार गरेको आरोप लगाएका छन्। सांसद बरालले विश्वविद्यालयमा उपकुलपतिहरूको नियुक्ति कुलपति प्रधानमन्त्रीबाटै हुने प्रबन्ध दलीय राजनीतिक प्रभाव अन्त्य हुन नसक्ने बताएका छन्। उनले भनेका छन्, बाहिर चर्चामा आए जस्तो खुला प्रतिस्पर्धा र योग्यताको रटान केवल देखावटी मात्र हो। छनौट प्रक्रियालाई नजिकबाट निहाल्दा राजनीतिक प्रभाव पर्याप्त रहने र अस्तित्व निर्णय उपकुलपति नै गर्ने व्यवस्थाले दलीय सिफारिस भन्दा बाहिर जाने अवस्था देखिएन। विश्वविद्यालयहरूको नेतृत्वका लागि तय गरिएको अङ्गभार प्रणालीप्रति नै प्रश्न उठेको छ। शैक्षिक र व्यावसायिक उपलब्धिहरूका लागि 35, भिजन पेपरका लागि 25 र स्टोटिक्स प्लानका लागि 10 र प्रस्तुतिकरणका लागि 20 अङ्क तोकिनुले गुणात्मक भन्दा कागजी अङ्कलाई बढी महत्त्व दिएको बरालको भनाइरहेको छ, अर्थात् नेकपा एमालेको भनाइरहेको छ। उपकुलपति पद केवल शैक्षिक उपलब्धिको विषय होइन, यो त ठूलो संस्थाको नेतृत्व, वित्तीय व्यवस्थापन, सङ्गठन समाधान र सहकार्यको क्षमता बिम्ब हुनुपर्ने नेकपा एमालेको भनाइरहेको छ। सांसद राईले स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत वरिष्ठ प्रधानाध्यापकहरूलाई पन्छ्याएर कठिनहरूलाई कार्यवाहहरूको जिम्मेवारी गरिएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। उनले यस्तो कार्यले विश्वविद्यालय र शैक्षिक प्रतिष्ठान दुवै क्षेत्रमा गम्भीर समस्या पैदा गर्ने र शैक्षिक क्षेत्रमा विस्फोट हुन सक्ने चेतावनी दिएका छन्। उनले हालको छनौट विधि र प्रक्रिया अविलम्बन सच्याउन र पूर्ण रूपमा पारदर्शी एवं न्यायसम्मत प्रक्रिया अपनाउन सरकारसँग माग गरेका छन् भने नेकपा एमाले माग गरेको छ। आर्जुलाई अख्तियारको म्याद, काङ्ग्रेस एमाले झस्किएको अवस्था। ई पासपोर्ट खरिद प्रक्रियामा अनियमितताको आरोप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान तीव्र पारेको छ। सोही क्रममा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणालाई बयानका लागि म्याद तामेली गरिएको छ भने त्यही प्रकरणमा उच्च सरकारी अधिकारीहरू, व्यवसायी र राजनीतिक पहुँच भएका व्यक्तिहरूमाथि पनि सम्पत्ति छानबिन गर्नुपर्ने आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत वर्ष ई पासपोर्ट खरिद प्रक्रियामा अनियमितता भएको आशंका अनुसन्धानलाई तीव्र रूपमा अगाडि लिएको छ। सोही क्रममा अनुसन्धान अधिकृतको टोलीले बुधबार बुढानीलकण्ठ स्थित देउवा निवास भगवाशेषमा पुगेर तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणालाई बयानका लागि हाजिर हुन भन्दै म्याद तामेलीमा गरेको थियो। बयानका लागि आउन पर्ने व्यक्ति नआएको उनले स्थानीय ठेगानाका लागि कानुनी प्रक्रिया अनुसार म्याद तामेली गर्ने व्यवस्था अनुसार अनुसन्धान टोली बुढानीलकण्ठ पुगेको हो। बुढानीलकण्ठ नगरपालिका 2 का वडाध्यक्ष राजेन्द्र श्रेष्ठका अनुसार देउवा निवास परिवार पुगेको अनुसन्धान टोलीले परिवारका सदस्य कोही नभेटिएपछि देउवाका स्वकीय सचिव भानु देउवालाई फोन गरेर म्याद तामेलीमा दिएको जानकारी दिएका थिए। यी पासपोर्ट काण्ड के हो? 2081 मङ्सिरमा राहदानी विभागले 5 वर्षका लागि 64 लाख थान ई पासपोर्ट खरिद गर्न 1.5 महिनाको समय सीमा तोकेर टेन्डर आह्वान गरेको थियो। त्यही बेला केही निश्चित कम्पनीहरूलाई मात्रै सहज हुने गरी टेन्डर शर्तहरू राखिएको भन्दै उति बेलै यो विषय विवादमा परेको थियो। राहदानी आपूर्तिको काम गर्दै आएको कम्पनी आइडियामा मिल्ने गरी शर्तहरू राखिएको भन्दै अन्य कम्पनीहरूमा विरोध भएको थियो र उनीहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सार्वजनिक खरिद अनुगमनको कार्यालय प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित राज्य व्यवस्थापन तथा सुशासन समितिमा समेत उजुरी दिएको छ। यस टेन्डर प्रक्रिया अघि बढ्न साथ तत्कालीन परराष्ट्र मन्त्री आर्जु देउवा राणा, उनका छोरा जयवीर देउवा राणा, एमाले निकट मानिएका व्यवसायी मनिष राज मल्ल, राष्ट्रपति तत्कालीन राजनैतिक सल्लाहकार, राष्ट्रपतिका तत्कालीन सल्लाहकार राष्ट्रिय सभा सदस्य सुनिल थापा, उनका छोरा सिद्धार्थ थापा सहित परराष्ट्र मन्त्रालयकै उच्च अधिकारी लगायतको मिलेमतोमा अनियमितता गरी राहदानी विभागले दुई प्याकेजमा 6 अर्ब 11 करोड 1 अर्ब 55 करोड रुपियाँ पासपोर्टको ठेक्का म्युचुअल बराई त्यति बेला त्यो रेट भन्दा 28 करोड 95 लाख रुपियाँ कम प्रस्ताव गरेको अर्को कम्पनी आइडिया मियाको दावी थियो। त्यति बेला अख्तियारमा परेको उजुरी तत्कालीन परराष्ट्र मन्त्री राणा लगायतको हस्तक्षेपमा बढी मूल्यमा दुई जर्मनी कम्पनी वहुसेलबारलाई दिएको थियो भन्ने कुरामा पनि खबर आएको छ। यी दुई कम्पनीका नेपाल प्रतिनिधिहरू मध्ये मलेन्द्र मल्ल एमाले र सिद्धार्थ थापा काङ्ग्रेस निकट भएको आर्जुको प्रत्यक्ष संलग्नता नदेखिए पनि यति ठूलो हिनामिना राजनीतिक संरक्षण बिना कर्मचारी तहबाटै सम्भव देखिँदैन। त्यसैले पनि यो प्रकरणमा आर्जुलाई समेत बयानमा बोलाइएको जानकारी प्राप्त भएको छ। एमाले र काङ्ग्रेस गठबन्धनको सरकारकै पालामा यो ठेक्का कारण पनि छानबिन गर्नुपर्ने सरकारले प्रस्ताव ल्याएको छ। चार अध्यादेश स्वीकृत गर्दै प्रतिनिधि सभा बैठक असार 11 गतेका लागिसम्म स्थगित भएको छ। प्रतिनिधि सभाले चारवटा अध्यादेश स्वीकृत गरेको छ। शुक्रबार बसेको बैठकले सार्वजनिक खरिद, सम्पत्ति शुद्धिकरण, सहकारी तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेशलाई स्वीकृति दिएपछि अर्को बैठक असार 11 गते बिहान 11 बजे बस्ने गरी स्थगित गरिएको जानकारी प्राप्त भएको छ। सभामुख डोलप्रसाद अर्यालले बैठक स्थगनको घोषणा गरेका थिए। सरकारले संघीय संसदको चालु अधिवेशन सुरु हुनु अघि आठवटा अध्यादेश जारी गरेको थियो। ती अध्यादेशहरू गत वैशाख 28 गते प्रतिनिधि सभाबाट राष्ट्रिय सभामा पेश गरिएका थिए। तीमध्ये शुक्रबार प्रतिनिधि सभाले चार अध्यादेशलाई स्वीकृति प्रदान गरेको हो। स्वीकृत भएका अध्यादेशहरूमा सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश, सम्पत्ति शुद्धिकरण र मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश, सहकारी पहिलो संशोधन अध्यादेश तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई सम्बोधन गर्ने निर्णय अध्यादेशमा गरिएको छ। यसअघि सरकारले संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी अध्यादेश, सार्वजनिक पदाधिकारीहरूको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश, विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐन संशोधन अध्यादेश लगायत अन्य अध्यादेशहरू जारी गरेको थियो। प्रतिनिधि सभाबाट स्वीकृति प्राप्त भएसँगै अब यी चार अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा दर्ता पारित गर्ने प्रक्रिया अघि बढ्ने भएको छ। अध्यादेश मार्फत लागू गरिएको व्यवस्थालाई स्थायी कानुनी आधार दिन सरकारले प्रतिस्थापन विधेयक ल्याउनु पर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रतिनिधि सभाको अर्को बैठकको बाँकी अध्यादेश, विभिन्न विधेयक तथा समसामयिक राजनीतिक विषयमा छलफल गर्ने अपेक्षा गरिएको छ। चार अध्यादेशहरूको स्वीकृतिसँगै सरकारले अघि सारेका केही कानुन तथा संस्थागत सुधारका कार्यक्रमहरूलाई पनि गति दिने सरकारले निर्णय गरेको छ। नेताहरूको पार्टी परित्याग बारे राजेन्द्र लिङ्गदेनले के भनेका छन् त? राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टी बारम्बार फुटको चरणबाट गुज्रिरहेकाले अहिलेको अवस्था आएकोमा उनले यस्तो बताएका छन्। काठमाडौँमा पार्टीको केन्द्रीय कार्य समिति बैठकमा उनले विक्रम सम्वत 2051 पछि नै पार्टी अर्धोगठित रूपमा उन्मुख भएको बताएका छन्। तपाईहरूले कार्यकर्ताहरूलाई पटक पटक विभाजित नगर्नु भएको भए म नेपालमा गणतन्त्र ल्याउँथ्यो, न धर्मपरिच्छेदता हुन्थ्यो, न धर्मनिरपेक्षता हुन्थ्यो, न सङ्घीयता आउँथ्यो, न तपाईहरू कोही प्रधानमन्त्री बन्नबाट वञ्चित हुनुहुन्थ्यो। उनले भने, तपाईहरूले अभिव्यक्तित्व टकरावको अहंकारले जाँतोमा पर्नु भएको छ। आज राप्रपाले होइन देशले नोक्सानी बेहोर्नु परेको उनले जानकारी दिएका छन्। इतिहासमा भए गल्ती कमजोरीहरू पुस्ताले बोक्नु परेको समेत उनले आरोप लगाएका छन्। किनभने उनले भनेका छन्, सबै गल्ती कमजोरीहरू तपाईहरू गर्ने, तपाईहरूले नै सबै गर्दै जाने र देशमा परिवर्तन भन्दा पनि देशलाई विध्वंस पार्न खोजेको भन्दै उनले आरोप लगाएका हुन्। राप्रपाका अध्यक्ष ज्ञानेन्द्र शाहीले, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अरूलाई आरोप लगाएका छन्।
कर प्रणालीमा ठूलो राहत, 10 लाखसम्मको आम्दानी कर मुक्त, निजी विद्यालयको शुल्कमा विशेष छुट। अर्थमन्त्री डाक्टर सुनिल वाग्लेले शुक्रबार प्रतिनिधि सभामा उठेका प्रश्नहरूको जवाब दिँदै निजी विद्यालयहरूमा लगाइएको कर र व्यक्तिगत कर छुट सुविधाबारे प्रस्ट्याएका छन्। उनका अनुसार सामुदायिक विद्यालयहरूमा करको व्यवस्था लागू हुँदैन भन्ने निजी विद्यालयमा हाल 3% कर लगाइएको छ। साथै निजी विद्यालयमा आफ्ना बालबालिकाको शिक्षामा गरिएको खर्च मध्ये वार्षिक 25,000 रुपियाँसम्म करपट्टी गर्न सकिने व्यवस्था रहेको उनले जानकारी दिएका छन्। उनले भने, शिक्षामा लगाइएको कर सामुदायिक स्कुलहरूमा होइन, निजी स्कुलहरूमा अहिलेलाई 3% लगाइएको छ, तर आफ्ना बालबालिकाहरूको लागि निजी स्कुलमा गरिएको 25,000 रुपियाँसम्मको खर्चलाई कर कट्टी गर्न सकिने सुविधा दिएको छ। अर्थमन्त्री वाग्लेले वार्षिक 10 लाख रुपियाँसम्म आम्दानी गर्ने नेपाली नागरिकहरूलाई आयकरको दायरामा नराखिएको उल्लेख गर्दै यो व्यवस्था क्रान्तिकारी कदम भएको दावी गरेका छन्। 10 वर्षसम्म केही हुन सकेन, अब 10 वर्षमा 10 लाख आम्दानी भएका नेपाली नागरिकहरूलाई करको दायरामा राखिएको छैन। इन्कम ट्याक्स फ्री यो असाध्यै क्रान्तिकारी कदम हो, त्यसबाट लाखौं बचत भइरहेको छ। उनले थप प्रश्न पार्दै मध्यम तथा उच्च मध्यम वर्गलाई लक्षित गरी निजी विद्यालयहरूमा गरिएको खर्चका कर छुटको सुविधा दिएको छ। वार्षिक खर्चको 25,000 रुपियाँ वा कुल खर्चको 25% मध्ये जुन कम हुन्छ सो रकम करपट्टी गर्न सकिने व्यवस्था रहेको उनको भनाइ थियो। उनले भने, यता 5,000 खर्च गर्नेहरूले 150 रुपियाँ तिर्ला, तर लाखौं छुट दिएको छ, कर तिर्न नपर्ने व्यवस्था छ। शिक्षामा पनि 10 लाख भन्दा माथि अझ महँगा स्कुलमा पढ्नेहरूको लागि मात्रै, निजी स्कुलहरूमा पनि मध्यम वर्गमा मात्रै होइन उच्च मध्यम वर्गहरूमा भएको पनि 25,000 रुपियाँ वा खर्च भन्दा के कस्तो छ त्यो प्रतिशतको हुनुपर्ने बताएका छन्। अर्थमन्त्री वाग्लेले नीति तथा दीर्घकालीन रूपमा अर्थको तन्त्रको औपचारिकीकरण कर प्रणालीलाई व्यवस्था बनाउने हिसाबले आफूहरूले यस्तो काम गरेको बताएका छन्। यस वर्ष फेरि मनसुनमा 45 वर्ष यताकै सबैभन्दा बढी वर्षा। यस वर्षको फेरि मनसुनमा अवधिको वर्षा मापन अनुसार 45 वर्ष यताकै सबैभन्दा बढी पानी परेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार फेरि मनसुन याम नेपालमा औसत 226.3 मिलिलिटर पानी पर्दछ। यस वर्ष भने औसतको 145.5% अर्थात् 339.7 मिलिलिटर पानी परेको विभागको मौसम पूर्वानुमान महाशाखा मौसमविद सञ्जीव अधिकारीले जानकारी दिएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा झापाको अनारमी बिर्तामोड सबैभन्दा बढी वर्षा भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो 24 घण्टामा सो क्षेत्रमा रहेको वर्षा मापन केन्द्रमा 208 मिलिलिटर वर्षा अति भारी वर्षा भएको जानकारी आएको छ। यसको मापन गरिएको विभागका सूचना अधिकारी दिनकर कार्यस्थलले जानकारी दिएका छन्। उनका अनुसार 20 मिलिलिटर भन्दा बढी वर्षा भएमा अति भारी वर्षा मापन गरिन्छ। झापा क्षेत्रमा पछिल्लो केही दिनदेखि लगातार वर्षा भइरहेको छ। झापामा सहायक प्रमुख जिल्ला अधिकारी तेज प्रसाद परसाईले पछिल्लो केही दिन सीमित क्षेत्रमा खण्डवृद्ध भइरहेको जानकारी दिँदै त्यसको ठूलो क्षति वा असरका बारेमा पनि अहिलेसम्म जानकारी नआएको बताएका छन्। सो क्षेत्रमा मनसुन भित्रिने संघारमा देखिएको विभागले जानकारी दिएको छ। प्रधानमन्त्री कार्यालयबाट जवाबदेहिता होइन, मौनता र मिश्रित शक्ति प्रदर्शन भयो, सांसद ओलीको भनाई। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले प्रधानमन्त्रीको अभिव्यक्तिबारे उठेको विवाद संवैधानिक निकायहरूले स्वतन्त्रता, प्रशासनिकता र संयन्त्रमा बढ्दो हस्तक्षेप तथा कूटनीतिक मर्यादा सम्बन्धी विषयमा सरकारको गम्भीर ध्यान आकर्षण भएको बताएकी छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीको अभिव्यक्तिले मुलुकको संवैधानिक मर्यादा, सार्वभौमिकता र संस्थागत स्थायित्वमाथि नै प्रश्न खडा गरेको बताएका छन्। उनले भनिन्, प्रधानमन्त्री ज्यूको अभिव्यक्तिले सदनमा मात्र होइन, मुलुकको संविधानमा मर्यादामा, सार्वभौम सत्तामा र संस्थागत स्थायित्वमाथि नै गम्भीर प्रश्न खडा गरेको धेरै हप्ता बितिसकेको बताएका छन्। हामी निरन्तर जिम्मेवार जवाबदेहिताको पक्षमा रहेको छौँ, तर प्रधानमन्त्री कार्यालयबाट जवाबदेहिता होइन, मौनता र मिश्रित शक्ति प्रदर्शनको संकेत देखिएको बताएकी छन्। खुशबु ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको संवैधानिक निकायहरूको स्वतन्त्रता सुनिश्चितता गर्नुपर्नेमा उल्टै हस्तक्षेपकारी भूमिका निर्वाह गरेको आरोप समेत लगाएकी छन्। सार्वजनिक रूपमा आएका समाचारहरूको उल्लेख गर्दै उनले प्रधानमन्त्री कार्यालयका सल्लाहकार तथा सहयोगीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पदाधिकारीमाथि दबाव र आरोपबारे स्पष्ट जवाब दिन सरकारसँग माग गरेकी छन्। यदि यो समाचार सत्य हो भने सरकारले तत्काल खण्डन गर्नुपर्दछ। यदि सत्य हो भने त्यो संवैधानिक निकायहरूको स्वतन्त्रमाथि गरिएको हस्तक्षेपलाई कारवाही गर्नुपर्दछ। सांसद ओलीले नेपालको कूटनीतिक प्रतिष्ठानमाथि पनि असर पर्ने खालका गतिविधिहरू भएको बताएकी छन्। उनले दावी गरेकी छन्, कूटनीतिक नियोगका प्रतिनिधिहरू भएको भनिएको व्यवहारको अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि कमजोर बनाउने चेतावनी समेत दिएकी छन्। प्रधानमन्त्री कार्यालयदेखि विभिन्न मन्त्रालयसम्म निजी सचिवालयको प्रस्ताव अस्वाभाविक रूपमा बढेको र स्थायी प्रशासनिक संयन्त्रमाथि औपचारिक शक्ति केन्द्र हावी हुन थालेको भन्दै उनले चिन्ता समेत व्यक्त गरेकी छन्। गणतन्त्रवादी र वामपन्थी मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सरकार गरिब किसान मजदुर विरोधी रहेको बताएका छन्। शुक्रबार पार्टीको संसदीय नेता नवीकरण एवं सदस्य नवीकरण विवरण अभियानको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। सरकारको नीति कार्यक्रम बजेट निर्माण अन्य सबै गरिब विरुद्ध छ। सरकार नेपालका गरिब किसान मजदुर विरुद्ध छ भन्ने कुरा प्रष्ट देखिएको छ भन्ने प्रचण्डले बताएका छन्। सरकार उत्पीडित समुदायहरूको विरुद्धमा रहेको पनि उनले भनाइ गरेका छन्। सरकार उच्च वर्गको हित रक्षा गर्नमा केन्द्रित रहेको प्रचण्डको आरोप समेत छ। प्रचण्डले श्रमिक, गरिब, मजदुर र जनताका मौलिक अधिकार, ट्रेड युनियन लगायत अधिकार विरोधी क्रियाकलाप विरुद्ध सबै मोर्चाबाट आवाज उठाउनु पर्ने बताएका छन्। सडक सदन सबैतिरबाट यो कोसिस अगाडि बढिरहेको उनको भनाइ छ। सदनमा सबै प्रतिपक्षहरूलाई एकीकृत गरेर जाने उनले गणतन्त्रवादी र वामपन्थी मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको प्रचण्डको भनाइ छ। महाधिवेशनसम्म जाँदा हामी त्यो वातावरण पनि बनाउनेछौँ। अहिले नेपाली काङ्ग्रेस, नेकपा एमाले, मधेस केन्द्रित जसपा लगायत दलहरूसँग लगातार छलफल गरिरहेका छौँ। उनले भनेका छन्, स्वयं सत्तामा भएको पार्टीका नेताहरूसँग पनि विभिन्न रूपमा छलफल कुराकानी भएको छ। हामी केही सीमा र कमजोरीलाई सच्याउन भनेर अगाडि बढेका छौँ, प्रचण्डको भनाइरहेको छ। कृष्ण मृत्यु प्रकरणबारे गृहमन्त्री पोस्टमार्टम रिपोर्टमा आत्महत्या देखियो। सिन्धुलीको प्रहरी हिरासतमा श्रीकृष्ण विकको मृत्यु प्रकरणको घटनामा प्रहरीले कुनै पनि किसिमको शारीरिक वा मानसिक यातना दिएको पुष्टि नभएको पाइएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको बैठकमा भुवन बहादुर सुनारले राखेको जिज्ञासाको जवाब दिँदै गृहमन्त्री सुदन गुरुङले यस्तो जानकारी दिएका हुन्। गृहमन्त्रीका अनुसार उक्त घटनाको यथार्थ विवरण पत्ता लगाउन प्रहरी नायक महानिरीक्षक डीआईजीको नेतृत्वमा छानबिन समितिको गठन भएको थियो। समितिको प्रतिवेदन र पासपोर्ट मार्फत पोस्टमार्टम रिपोर्टलाई उद्धत गर्दै गृहमन्त्री गुरुङले विकको मृत्युको प्रकरण आत्महत्या देखिएको स्पष्ट पारेका छन्। उनले भने, पोस्टमार्टम रिपोर्टमा मृत्युको कारण आत्महत्यासँग मेल खाने उल्लेख गरिएको छ। साथै हिरासतमा रहेका प्रहरीले कुनै पनि किसिमको शारीरिक वा मानसिक यातना दिएको नदिएको पुष्टि भएको छानबिन प्रतिवेदनले जनाएको छ र छानबिन समितिले दिएको अन्य आवश्यक सुझाव तथा सिफारिसहरू कार्यान्वयनका लागि नेपाल प्रहरी प्रधान कार्यालय र जिल्ला प्रशासन कार्यालय सिन्धुलीमा पठाइएको मन्त्रालयले जानकारी दिएको छ। उक्त क्रममा गृहमन्त्रीले जातीय भेदभाव तथा सामाजिक र धार्मिक रूपमा संवेदनशील मुद्दाहरूको प्रभावकारी संशोधनका लागि नेपाल प्रहरीभित्र दलित सेल कार्यान्वयनमा ल्याइएको समेत जानकारी दिएका छन्। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र जस्तो यो सेलले पीडित मैत्री अनुसन्धान गरी नागरिकमा विश्वास जोगाउने उनको भनाइरहेको छ। सांसदले उठाएका प्रश्नहरूको मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको बताउँदै गृहमन्त्री गुरुङले यस प्रकरणलाई अझ गहिरो गरी अध्ययन गरेर र प्रस्ताव हुने थप जानकारी दिएका छन्। पुनः सदनलाई अवगत गराइने प्रतिबद्धता समेत जानकारी दिएका छन्। थालियो सरसफाई।
2 दशकदेखि बन्द रहेको हेटौडा कपडा उद्योग सञ्चालनका लागि प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले अग्रताका साथ अगाडि। हेटौडा उद्योग क्षेत्र व्यवस्थापन लिमिटेडका अनुसार कपडा उद्योग सञ्चालनमा प्रधानमन्त्री कार्यालयले प्रत्यक्ष अग्रसरता देखाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरीबहादुर यादवले उद्योगको अनुगमन समेत गरेकी छन्। मन्त्री सहितको टोलीले अनुगमनपछि प्रधानमन्त्री कार्यालय सूचना अधिकारी हिमालय भण्डारीले कपडा उद्योगलाई छिटो सञ्चालनमा ल्याउने तयारी भइरहेको जानकारी दिएका छन्। प्रधानमन्त्री कार्यालयबाट हेटौडा उपमहानगरपालिकाकी प्रमुख मीना कुमारी लम्सालसँग कपडा उद्योग सञ्चालनको सम्बन्धमा 2 दिन अघि फोन मार्फत छलफल समेत भएको थियो। प्रधानमन्त्री कार्यालयसँग कपडा उद्योग सञ्चालनमा उपमहानगरको भूमिकाबारे कुराकानी भएको नगर प्रमुख लामाले जानकारी दिएकी छन्। कपडा उद्योग चलाउन उपमहानगरपालिकाले पनि आगामी आर्थिक वर्षको सबै बजेट हाल्न पनि तयार भएको जवाब आफूले दिएको लामाले बताएकी छन्।